हामीले देशका विभिन्न ठाउँमा गएर फरक फरक भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसमा यहाँहरू धेरैले रुचाइदिनु पनि भएको छ। त्यस्तै आज हाम्रो युनिट भने चितवन जिल्लामा आएको छ दुई दिदी भाइको भिडियोलाई सार्वजनिक गर्नको लागि। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक र युट्युबमा यी दिदी भाइको अवस्थाको बारेमा विभिन्न भिडियोहरू आइसकेको छ। हामी पनि उहाँहरूको भिडियो बनाउन र उहाँहरूको घर निर्माणलाई सपोर्ट गर्न काठमाडौँदेखि यहाँसम्म आएका छौँ। हेरौँ उहाँहरूको पछिल्लो अवस्था के छ। यहाँहरूले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने अनिवार्य हेर्नुहोला। अरू भिडियोभन्दा धेरै फरक छ यो भिडियो। यहाँहरूले पक्कै पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र 1,50,000 भन्दा धेरै नेपाली जोडिनु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो तल गएर कमेन्ट गरिदिनु होला। हामी कमी कमजोरी भए क्षमा प्रार्थी छौँ।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
आज एउटा विशेष भिडियो लिन म चितवन आइपुगेको छु र चितवनको यो भरतपुर नगरपालिका वार्ड नम्बर 11मा आइपुग्दा चाहिँ एउटा घरको अवस्था तपाईँलाई देखाउन गइरहेका छौँ। जस्तै यो घरको तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा अवस्था र यहाँ दुईजना बुढाबुढी एकजना बस्नुहुँदो रहेछ, उहाँहरू चाहिँ दिदीभाइ हुनुहुँदो रहेछ। उहाँहरूको भिडियो तपाईँले देखिसक्नु पनि भएको छ होला योभन्दा अगाडि पनि। उहाँहरूको एउटा एकदमै पीडाको अवस्थामा हुनुहुँदो रहेछ र उहाँहरूको लागि चाहिँ घर बन्ने प्रक्रिया पनि अहिले अगाडि बढेको रहेछ, सुरु भइसकेको रहेछ। र तपाईँहरूले यो अवस्था देखिरहँदाखेरि चाहिँ एउटा भिडियो मार्फत हामीले प्रस्तुत गऱ्यौँ भने चाहिँ एक खालको सहयोग मिल्थ्यो कि भनेर चाहिँ आज यो भिडियो प्रस्तुत गरेका छौँ। पक्कै पनि धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर तपाईँहरूले संसारभर छरेर रहनुभएका ती सहयोगी मनसम्म पुर्याइदिन म आग्रह गर्छु। र अहिले भने चाहिँ अब यहाँ धेरैजना वरिपरि बसिराख्नु भएको छ। उहाँहरूको यो अवस्था अब उहाँहरू बोल्न पनि नसक्नु हुँदो रहेछ, उहाँहरू अलिकति बोली आउँदैन रहेछ। उहाँहरूको अब उहाँले गर्ने काम भनेको चाहिँ जङ्गलमा जाने र दाउराहरू काटेर ल्याउने अनि बेच्ने गर्नुहुँदो रहेछ प्राय। र म यहाँ अलिकति छरछिमेकसँग सोध्छु उहाँहरूको बारेमा केही कुराहरू उहाँसँग गर्नेछु। उहाँहरू कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्थ्यो योभन्दा अगाडि, त्यो कुराहरू सोध्नेछु। यहाँ एकजना दाइ हुनुहुन्छ, म उहाँलाई बोलाउँछु है, तपाईँलाई बोलाउँछु है, आउनु त। तपाईँले चाहिँ उहाँहरूलाई कहिलेदेखि निहालिराख्नु भएको छ?
उहाँहरू त बस्नुभएको त हामी सानो सानोदेखिबाट देखिरहेको हो होइन।
हजुर,
अब थुप्रै वर्ष भयो, पहिल्यैदेखिबाट उहाँहरूको अवस्था चाहिँ यस्तै नाजुक अवस्थै हो।
यस्तै हो है।
आर्थिक अवस्थामा अलिक कमजोरै हुनुहुन्छ।
ए भनेपछि ठिक छ। हजुरको अब चाहिँ मैले तपाईँको नाम सोध्छु है त। हजुरको नाम अनि तपाईँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मेरो नाम उपेन्द्र भण्डारी हो, म यहीँ बस्छु, मेरो घर यहीँ हो।
ए तपाईँको घर चाहिँ यहीँ हो होइन त।
हजुर, यही नै हो।
भनेपछि अब तपाईँहरूले पहिल्यैदेखि निहालिराख्नु भएको होइन, यस्तो अवस्थामा हुनुहुँदो रहेछ। अब उहाँहरूको अब यो त अहिले छानाहरू चुइने पनि भइसकेको रहेछ होइन। अब उहाँहरू पहिला बर्खामा कसरी काटिराख्नु भएको त दिनहरू, जस्तो अब अझै धेरै पानी परेको बेला चाहिँ?
हजुर, उहाँहरूको पहिला पनि यत्तिकै नै थियो। पहिला अलिअलि उहाँहरू वनबाट ल्याएर खरहरू हालेर तिरपाल सिरपाल टाँगेर बोराले टाँगेर बस्नुहुन्थ्यो। अनि एक दिन चाहिँ अनि हाम्रो भान्जी भनौँ, मेरो आफ्नै भान्जी हुनुहुन्छ, उहाँ काठमाडौँबाट आउनुभयो, दसैँको टाइममा आउनुभयो थियो सायद। अनि उहाँलाई उहाँहरूको यो अवस्था देखेर उहाँलाई मनमा अलि दयनीय भयो होइन। अनि उहाँले चाहिँ नि उहाँहरूको लागि एउटा केही सहयोग गरौँ भनेर यो अहिले घर निर्माण भइरहेको छ जुन उहाँले र अनि हाम्रो निशान थापा दाई दुईजना मिलेर यो कुरालाई अगाडि बढाएर अहिले घर उहाँ रेडी हुँदै पनि छ।
ए भनेपछि अर्को घर बन्ने प्रक्रियामा छ भनेको थियौँ होइन। जस्तो उहाँहरू चाहिँ बोल्नु चाहिँ हुन्न है,
उहाँहरू बोल्नु चाहिँ हुन्छ तर प्रष्ट बोल्न सक्नुहुन्न।
प्रष्ट बोल्न सक्नुहुन्न है त, पहिल्यैदेखि यस्तै हो
हजुर, पहिल्यैदेखि नै हो, हामी सानोदेखिबाटै उहाँहरू यत्तिकै देखाएँ मैले पनि।
है। जस्तो उहाँ दिदी उहाँ भाइ भन्नुभएको छ होइन, जस्तो अब उहाँहरूको उमेर पनि कति भयो भनेर अब कसरी थाहा होला त हामीलाई?
त्यो त हामीलाई पनि एक्ज्याक्ट भएन, मलाई पनि सायद उहाँहरूको।
तपाईँले चाहिँ बोलाउनुहुन्छ उहाँलाई?
हजुर, सानैदेखिबाट हामीले चाहिँ गोपाल भन्थ्यौँ उहाँलाई चाहिँ होइन। खास उहाँहरूको नाम चाहिँ भीमबहादुर खत्री हो, उहाँलाई चाहिँ देई नै भन्छौँ, देई खत्री नै उहाँको नाम चाहिँ।
उहाँलाई? हजुर, ए देई खत्री र भीमबहादुर खत्री है, भनेपछि दुवैजनाको नाम यो।
हजुर
अरे उहाँहरू चाहिँ उयो जङ्गल जाने, दाउरा काटेर ल्याउने अनि उहाँहरूले बेच्ने त्यसलाई गर्नुहुन्छ।
हजुर, बजार लगेर बेच्ने त्यही नै उहाँहरूको जीवन उपार्जनको के अरे स्रोत चाहिँ।
यो अब आम्दानी त्यसबाटै हुन्छ होइन।
हजुर,
भनेपछि अब यहाँभन्दा अगाडि उहाँहरू त्यसै गरिराख्नुहुन्छ, अहिले पनि जानुहुन्छ उहाँहरू जङ्गलमा कि के छ?
अहिले हाल पनि त्यही नै छ उहाँको जीवन धान्ने उस चाहिँ होइन, स्रोत चाहिँ। तैपनि अब हामीले चाहिँ के गर्दैछौँ भने त्यो बनिरहेको घरमा हामीले पहिला खास दुईवटा कोठाको मात्र बनाउने भन्नुभएको थियो सबैजनाले होइन।
हजुर,
अनि हाम्रो जुन हाम्रो रन्ता दिदी हुनुहुन्छ उहाँले चाहिँ होइन चार कोठाको गराइदिउँ घर, दुईवटा कोठा चाहिँ भाडामा लगाएर दिदीभाइलाई त्यो खाना ओर्न सजिलो हुन्छ भनेर अनि चार कोठाको घर बनाइदिँदैछ हामीले।
पक्कै पनि अहिले हामी त्यहाँ पनि जानेछौँ होइन। अब त्योभन्दा अगाडि चाहिँ अब उहाँहरूको बारेमा बुझ्नको लागि चाहिँ अब तपाईँलाई नै मैले चुज गरेँ, किनभने अब उहाँहरू अलिक बोल्न पनि सक्नुहुन्न रहेछ होइन। थोरै बोलेको पनि अब मैले चाहिँ बुझ्न सक्दिनँ, किनभने तपाईँहरू त सधैँ यहीँ हुनुहुन्छ नि त।
अब तपाईँहरूले बोलाउँदै तपाईँले गोपाल भन्नुहुन्छ उहाँलाई?
हजुर, गोपाल दाई भन्छु।
गोपाल दाई भन्नुहुन्छ।
खास उहाँको नाम चाहिँ भीमबहादुर खत्री हो, नागरिकतामा भएको नाम चाहिँ नागरिकता नाम जन्म भएको
ए साँच्चै म त्यो सोध्नेवाला पनि थिएँ, नागरिकता चाहिँ उहाँहरूसँगै छ कि कसैले राख्दैछ यहाँ?
नागरिकता चाहिँ उहाँको भीमबहादुर दाईको चाहिँ थियो पहिला है।
हजुर,
अब खै अहिले कहाँ कोसँग छ भन्ने कुरो मलाई पनि थाहा छैन।
उहाँहरूलाई हजुरको नागरिकता कहाँ छ?
उहाँको चाहिँ नागरिकता चाहिँ बनेको छैन उहाँको।
उहाँको चाहिँ बनेको छैन।
बनेको छैन,
तपाईँको चाहिँ छ नागरिकता? कहाँ छ?
हराउनु भयो।
ए हरायो अरे। भनेपछि त अब नागरिकता पनि उहाँहरूको छैन भनेपछि फेरि बनाउने बेला भएछ त।
हजुर, त्यसको लागि पनि हामीले सम्बन्धित निकायमा यहाँ के अरे टोलमा अनि हाम्रो यहाँ ओडामा गएर हामीले कुरा अगाडि राखेकै छौँ होइन।
ए हजुर।
अब चाँडोभन्दा चाँडो त्यो नागरिकताको लागि पनि हामी उहाँ सिडिओ कार्यालयमा गएर खबर गर्छौँ।
ए जस्तो अब यहाँ छरछिमेकहरू अरू चाहिँ को को हुनुहुन्छ त? अरूलाई पनि बोलाउने बेला भयो। हजुर एकचोटि आइदिनु न है। यहाँ जस्तो अब यहाँ वरिपरि चाहिँ यसो अब मैले एउटा तपाईँलाई सोध्ने चाहेको कुरा चाहिँ कस्तो भने यहाँ वरिपरि चाहिँ अब धेरै ठुल्ठुला घरहरू पनि छन् होइन। अब यो अलिकति बजार एरिया नै रहेछ, जस्तो घर चाहिँ यो उहाँहरूको यस्तो अवस्थामा रहेछ। यो जग्गा चाहिँ कसको हो त खास?
यो जग्गा चाहिँ, यो मेन जग्गा चाहिँ जुन यो छाप्रो बनाएर बस्नुभएको छ अहिले यो हालचालको चाहिँ, यो चाहिँ बजारकै साउको जग्गा हो।
ए
उहाँहरूको जग्गा चाहिँ त्यहाँ अहिले उहाँहरूको जग्गामा अलिक घर बन्दैछ, उहाँहरूको यो जग्गा चाहिँ होइन।
ए जस्तो उहाँहरूको अब आफन्तहरू चाहिँ कोही हुनुहुन्न त?
हुनुहुन्छ उहाँको आफन्तहरू, उहाँ हुनुहुन्छ, दिदी हुनुहुन्छ एकजना, उहाँ बजारमा पनि हुनुहुन्छ तल।
ए भनेपछि अब सबैको आर्थिक अवस्था कमजोर भएरै हो त उहाँहरूको यो अवस्था भएको?
अलि उहाँहरूको हजुर अलि आर्थिक अवस्था कमजोर पनि भयो। अब उहाँहरूलाई अब खै किन हो कुनि, अब आफन्तहरूले पनि साथ नदिनु भएको थियो। म त्यो त उनीहरूको घराइसी कुरा मलाई पनि त्यति राम्रो थाहा भएन।
हजुर हजुर हजुर।
जे होस् हाम्रो भान्जी, मेरो भान्जीलाई चाहिँ उहाँप्रति माया जाग्यो भनौँ न होइन। अब उहाँलाई के भयो मनमा है, अनि उहाँहरूको लागि चाहिँ अनि अहिले सहयोग गरिदिनु भएको छ त्यही।
ए पक्कै पनि अब उहाँहरूलाई एउटा घर बन्दैछ होइन। अब यो अवस्थामा त अब हिजो पनि यहाँ दह्रो पानी परेको थियो, त्यो बेला पनि उहाँहरूलाई त एउटा अप्ठ्यारो नै हुन्थ्यो यदि यहीँ घरमा बस्नु परेको थियो भने। अब अहिले चाहिँ उहाँहरू यहाँबाट उतै बस्नुहुन्छ बन्दै गरेको घरमा?
हजुर त्यता अहिले टिन सिन हालिसकेको छ होइन, टिनहरू हालिएको छ। त्यसमा चाहिँ अहिले झ्याल ढोका प्लास्टरको कामहरू अलिअलि बाँकी नै छ। उहाँहरू बेलुका सुत्नको लागि चाहिँ त्यहीँ जानुहुन्छ अहिले खास। अनि किचन चाहिँ ढ्यापुरै अब त्यो बनि नसकेको अवस्था भएको कारणले खानपिन किचन चाहिँ अहिले यहीँ गरिरहनु भएको छ। ए जस्तो अब खानपिनको लागि किचन हामीले देख्न पनि सक्छौँ एउटा होइन, सामान्य तरिकाको बनाइराख्नु भएको रहेछ।
पहिला रहेछ।
सुत्ने पनि यहीँ नै थियो उहाँहरूको, बास पनि यहीँ हुन्थ्यो।
ए पहिला सुत्ने पनि यहीँ थियो होइन? ए भनेपछि अनि अहिले अब यो किचनमा अब खानेकुराहरूको पनि कुरा छ होइन, अब अहिले महँगाइ पनि बढिरहेको छ। जस्तो उहाँहरूको अब यो खानपिनको कुराहरू चाहिँ कसले अब फन्डिङ गरिरहेछ? अब जस्तो उहाँले त यो दाउरा बेचेर त सबै सम्भव नहोला, के छ त्यो चाहिँ?
त्यसको लागि चाहिँ अब हाम्रो यहाँ विभिन्न दाताहरूबाट सहयोग भन्दा पनि हाम्रो त्यही जनता दिदी र निशान थापा दाई आउँदाखेरि अहिले उहाँहरू पनि काठमाडौँ हुनुहुन्छ, उहाँहरू आउँदाखेरि रासनहरू ल्याइदिनुहुन्छ। अनि अब अरू बेलामा चाहिँ उहाँहरू नहुँदा कहिलेकाहीँ उहाँहरूले पैसा पनि छोडेर गइदिनुहुन्छ होइन उहाँहरूलाई खानपिनको लागि।
ए
अनि नभए चाहिँ अनि गोपाल आफै पनि उहाँ भीमबहादुर दाई वनमा गएर दाउरा ल्याएर बजार लगेर बेच्नुहुन्छ।
ए भनेपछि जहिले उहाँहरू चाहिँ अब वनमा नि साँच्चै वनको अब त्यो दाउरा काट्दाखेरि चाहिँ हुन्छ नि, त्यसमा पनि एउटा समस्या होला, त्यो चाहिँ अब के छ त?
हजुर, त्यो त अब दाइ अब देख्नु भएको छ हालत, बिचरा बुढो भइसक्नु भयो होइन, उहाँलाई नि अब त्यो बनचरो खेलाउन नि गाह्रो हुन्छ। अब
अब वनको त्यो कुरा पनि भयो होइन, उहाँहरूको उमेर अनुसार त्यो एकदम कठिन काम पनि छ। तीमाथि अब वनको रुखहरू त्यसमा यताउति चलाउँदाखेरि त्यहाँको अर्कै संरक्षकहरूले पनि केही अप्ठ्यारो होला नि त, त्यो के छ?
त्यो त हो, तैपनि अब उहाँलाई चाहिँ कस्तो भने उहाँ पहिल्यैदेखि नै त्यही काममा संलग्न हुनुभएको हुनाले होइन, कतिपय वन संरक्षक दाईहरूले पनि उहाँलाई चिनिसक्नु भएको छ कि।
छुट
अनि अब उहाँको जीविकोपार्जन गर्ने स्रोत नै त्यही भएपछि होइन, उहाँलाई चाहिँ वन संरक्षकहरूले पनि केही मात्रामा छुट चाहिँ दिनुहुन्छ। त्यस्तो अब धेरै ठुलै अब तस्करको रूपमा त काम गर्नु हुँदैन नि त दाइले, उहाँको आफ्नो जीवन धान्नको लागि बेच्ने हो, त्यही सानो मिनो झिँगामिङ्गा ल्याएर बेच्नुहुन्छ बजारतिर, त्यही नै हो त्यस्तो।
पक्कै पनि। ए भनेपछि अब एउटा भारीलाई चाहिँ कति पर्छ त? उहाँहरूलाई सोध्छु है त म, एउटा भारीलाई कति पर्छ एउटा दाउरालाई? हजुर 250। ए भन्छ नि 250। दिनमा कति भारी बेच्नुहुन्छ?
एक भाइ
एक भारी? ए भन्छ नि हजुरको नागरिकता चाहिँ छैन? छैन? हरायो? कहाँ हरायो?
खै घर जाने
घरतिरै हो? ए भनेपछि अब त्यो पनि हरायो। अनि अरू केही अब कागजपत्रहरू त्यस्तो केही छैन? केही छैन? हजुरको त अनि अहिले घर बन्दै रहेछ नि त, कति खुसी हुनुहुन्छ कि हुन्न? खुसी हुनुहुन्छ?
त्यति छ।
खुसी हुनुहुन्छ? ए अनि अरू तपाईँहरूको कोही आफन्त चाहिँ कहाँ हुनुहुन्छ त? तपाईँको आफन्तहरू हुनुहुन्छ होला नि त, अरू कोही हुनुहुन्न?
खै बाटो छ पार दिनु
हजुर पहाड कहाँ हो? पहाड चाहिँ बागलुङ।
जानु
अनि कहिले यता आउनुभएको त? यता के अरे मधेस यता तराई झर्नुभएको?
ए सानो झरेको बाइक सानो
हजुर सानोमै? ए भनेपछि धेरै वर्ष भइसक्यो। तपाईँ कति वर्ष हुनुभयो चाहिँ थाहा छैन?
भएर
कति वर्ष पुग्नुभयो?
50 पुग्यो 50 पुग्यो
हजुर 50?
50 वर्ष पुग्नुभयो,
50 पुग्नुभयो? ए भनेपछि अब तपाईँले यहाँ छरछिमेकीले चाहिँ कतिको सहयोग गर्नुहुन्छ त? अब सरसहयोग गर्नुहुन्छ कि हुन्न यहाँ छरछिमेकीले गर्नुहुन्छ? अनि यो जग्गा चाहिँ अब कहिलेदेखि बस्न थाल्नु? यहाँ चाहिँ बसेको कति भयो?
कति भयो
एक वर्ष
एक वर्ष भयो। ए भनेपछि अलिअलि त बोल्नु हुँदो रहेछ नि त तपाईँ, अनि अघि त बोल्नु भएन त मसँग। ठिक छ, म तपाईँलाई नै सोध्छु होइन, उहाँहरू अलिअलि चाहिँ उहाँ चाहिँ बोल्नु हुँदो रहेछ है।
त्यही बोल्नुहुन्छ अलिअलि।
भनेपछि उहाँ चाहिँ अलिक कम बोल्नु नि।
हामीले चाहिँ बुझ्छौँ, हजुरहरूलाई चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ उहाँहरूको भाषा।
पक्कै पनि अब अलिकति गाह्रै हुन्छ। उहाँहरू पहिल्यैदेखि यस्तो हुनुहुँदो रहेछ है।
हजुर सानैदेखि
भनेपछि उहाँहरूको अब कहिले हुन्छ नि अब यहाँ त यो अवस्था भयो, बरु बागलुङै फर्किने भनेर उहाँहरूले कहिले भन्नुभएको छ छैन त्यस्तो चाहिँ?
त्यस्तो त भन्नुभएको छैन। अब बागलुङ गएर नि उहाँहरूलाई अब हेर्ने कोही छैन, हो कि भनौँ न, दुवैजना अविवाहित हुनुहुन्छ। अब बुढेसकालमा उहाँ गएर अब सबैले हेर्छन् भन्ने त्यो नि ग्यारेन्टी हुँदैन।
हुँदैन।
अब यहीँ बस्नुहुन्छ, त्यस्तो फर्किने कुरा त गर्नुभएको छैन।
ए गर्नुभएको छैन है। जहाँ चाहिँ बागलुङमा पनि अब कोही हुन्छ कि, म जस्तो मैले चाहिँ सोचेको आफन्तहरू हुनुभयो भने पनि हुन्छ नि, यो अवस्थामा कसैले केयर गर्ने नभएरै तपाईँहरूले चाहिँ त्यो गरिदिनु भएको होला पक्कै पनि घर बनाउने होइन।
सानैमा हुन्छ
त्यो प्रक्रिया चाहिँ अब अहिले घर बनाउनेको पनि प्रक्रिया अब कतिसम्म पुगेको छ, के छ त्यो चाहिँ?
त्यो चाहिँ। अब लगभग लगभग हामी घरको अन्तिम तयारीमा छौँ होइन। सकेसम्म हामीले अब यही वैशाख लाग्नुभन्दा अगाडि नै हामी घर फिनिसिङ गर्ने उसमा छौँ।
ए
तैपनि अब के कस्तो भयो भने अलिकति हामीलाई पनि अहिले अब अलिकति आर्थिक उसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको छ। तर केही छैन, हामी सकेसम्म होइन अब कताबाट के गरेर हुन्छ उहाँहरूलाई अब हामीले नि अलपत्तो गरेर छोड्ने कुरा भएन। हात हालिसकेपछि काम त पुरै गर्नुपर्छ।
त्यो पक्कै पनि।
अब हाम्रो रन्जिता दिदी र अनि हाम्रो रन्जिता भान्जी र अब सरी रन्जिता भान्जी र अनि हाम्रो निशान थापा दाईबाट अब सहयोग भइरहेको छ। अहिले पनि उहाँहरू काठमाडौँमा हुनुहुन्छ होइन। अब उहाँहरू आएपछि अझै काम अगाडि बढ्ने छ अझै।
ए भनेपछि जे होस् अब एउटा यो परिवारलाई चाहिँ एउटा खालको राहत पनि तपाईँले दिनुभएको रहेछ होइन। पक्कै पनि त्यो एकदमै राम्रो कुरा हो। अब उहाँहरूको बारेमा अझै केही कुरा सोध्न त मन थियो मलाई पनि होइन, तर उहाँहरू अलिक बोल्नुहुन्न रहेछ। हामी त्यो घरतिर पनि जाउँ अब होइन, र केही कुराहरू त्यहाँ पनि गर्नेछौँ हामी, कति प्रक्रियामा छ र कस्तो कस्तो खालको फन्डिङ भयो कुराहरू त्यो छ होइन।
हुन्छ हजुर हस्
ए भनेपछि अब तपाईँको घर बन्दै रहेछ नयाँ होइन, कता हो त्यो चाहिँ? उता हो? मलाई लिएर जानुहुन्छ त अहिले?
ल जाऊँ, देखाइदिउँ घर देखाइदिउँ न, नयाँ घर त तिम्रो।
मलाई घर देखाइदिनु न त ल। हुन्छ ल जाउँ जाउँ है, घर जाउँ है, ल जाउँ जाउँ। उहाँले अब अलिकति बुझ्नुहुन्न रहेछ, तर अब एउटा इनोसेन्ट हुनुहुन्छ उहाँहरू होइन, पक्कै पनि त्यो हिसाबले पनि ठिक छ।
अब नि
अहिले हामी
भान्जी भयो काम।
दर्शकलाई म अलिकति जोड्न चाहन्छु, जस्तो अहिले हामी भीमबहादुर खत्री र उहाँको नाम चाहिँ के भयो भन्नु, उहाँको दिदी होइन। अहिले चाहिँ हामी भीमबहादुर खत्री र उहाँको दिदीसँग चाहिँ उहाँहरूको घर अहिले नयाँ बन्दै गरेको घरतिर लाग्दैछौँ र उहाँहरूको घरको त्यो अवस्था पनि देखाउनेछौँ। पक्कै पनि धेरैजनाले एक खालको एउटा हेरेर चाहिँ एउटा सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ, किनभने एउटा परिवारमा यो अवस्था रहेछ, दिदीभाइ हुनुहुँदो रहेछ जुनले अविवाहित पनि हुनुहुँदो रहेछ, सानैदेखि एउटा खालको पीडामा गुज्रिनु भएको, बागलुङबाट यहाँ आइसकेपछि आफ्नो अब बस्ने खाने ठेगान नभइरहेको अवस्थामा चाहिँ अहिले एकजना दिदीले चाहिँ घर बनाइदिइराख्नु भएको रहेछ। त्यो घरतिर हामी जाँदैछौँ।
ल ल भान्जीमा एकछिन कल फर्किगयो, म घरमा भेट्छु तिमीलाई। म घरमै भेट्छु।
ठिक छ ल।
घर चाहिँ यही नै हो।
अहिले चाहिँ हामी यो घर यही हो। पक्कै पनि हामी उहाँहरूको दुवैजनाको घर अब अहिले बन्ने प्रक्रियामा रहेछ र यो घरमा हामी आइपुगेका छौँ र घर तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति इँटा अहिले बन्ने क्रममा नै रहेछ र यहाँ पनि हामी केही कुराकानी गर्नेछौँ घरको अवस्थालाई। अब अहिले यो चाहिँ कहिले सकिने कुरा छ?
चाहिँ हामीले अब सकेसम्म यही वर्षमा भ्याउने, अब चैतसम्ममा भ्याउने छ होइन। अब वैशाख जेठलाई चाहिँ अब झन् फेरि अब बर्खा सुरु हुन्छ, त्यसले गर्दा उहाँलाई गाह्रो नै हुन्छ अझै।
ए ए भनेपछि ठिक छ। हजुरहरूको घर हो यो? कसको घर हो यो? तपाईँहरूको घर है। भनेपछि अब कतिवटा कोठा छ त्यहाँ?
तारा
चारवटा कोठा छ होइन त? अनि तपाईँको कोठा चाहिँ कुन छान्नुभएको छ तपाईँले? ल जाउँ न त, त्यतै जाउँ है। ए भनेपछि यो चाहिँ तपाईँहरू बस्ने हो? ए अनि यहाँ कता कता सुत्नुहुन्छ तपाईँहरू?
दिदी
ए यहाँ चाहिँ दिदी सुत्नुहुन्छ, यता चाहिँ तपाईँ सुत्नुहुन्छ। अनि तपाईँले त ठुलो खाट अनि दिदीलाई सानो खाट किन?
यो यता नगयो
ए नअटेर हो। ठिक छ, त्यो त ठिक छ होइन। भनेपछि तपाईँहरू यहाँ बसिराख्नुहुन्छ। हिजो पानी पऱ्यो नि त दह्रो, ठुलो पानी पऱ्यो है। जाडो चाहिँ कतिको हुन्छ त यहाँ? हो?
मैले झन् ओढ्ने ओछ्याउनु दिएको मैले त्यो
ए भनेपछि ओढ्नेहरू पनि प्रायः ओढ्नु, किन गर्मी हुन्छ कि क्या हो यहाँ?
बस्छ छिटो सबै।
अनि यो चाहिँ कसको कोठा हो त यो? ल ठिक छ, त्यता पनि हेरौँ न त है।
ए भनेपछि यो चाहिँ कोठा बन्दै रहेछ होइन त? ठिक छ। पक्कै पनि म दर्शकलाई थोरै जोड्न चाहन्छु त उहाँहरूको घर चाहिँ अब यो चार कोठाको बनिरहेको रहेछ र यहाँ चाहिँ अगाडि चाहिँ दुईवटा भाडामा दिएर उहाँहरूलाई चाहिँ अलिकति सहज हुन्छ कि अरू अझै आर्थिक अवस्था अब एकदम कमजोर भएकोले उहाँहरूलाई सहजताको लागि पनि यहाँ केही उहाँ जुन फन्डिङ गर्नुभएको थियो यो घर बनाउनेले चाहिँ यहाँ दुईजनाले दुईवटा कोठालाई चाहिँ केही भाडामा दिएर चाहिँ उहाँहरूलाई राहत हुन्छ भनेर गरिराख्नु भएको रहेछ। पक्कै पनि दर्शकले यो भिडियोलाई चाहिँ तपाईँले हेरिसक्नुभयो भने पक्कै पनि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिन म आग्रह गर्छु र म केही कुरा तपाईँसँगै गर्न चाहन्छु है त। तपाईँ यता आइदिनु न है। जस्तो अब यो घर त तपाईँहरूले बनाइराख्नु भएको रहेछ, लगभग अब सकिने सकिने बेलामा नै आइपुगेको रहेछ। यो चाहिँ कहिलेदेखि सुरु भएको थियो घर बनाउने प्रक्रिया चाहिँ?
यो हाम्रो सुरु भएको चाहिँ एक्ज्याक्ट मलाई भन्दा पनि मेरो भान्जीलाई थाहा छ है। म पनि कामको सिलसिलाले गर्दाखेरि बाहिर यता त हिँडिरहन्छु।
हजुर, अब उहाँ चाहिँ अहिले यहाँ नभएको कारणले मैले तपाईँलाई सोधिरहेको छु होइन।
हजुर हजुर, उहाँको तर्फबाट चाहिँ मैले नै इन्टरभ्यू दिइरहेको छु अहिले।
अनि ठिक, उहाँहरूले चाहिँ पक्कै पनि म यो भिडियो मार्फत पनि उहाँलाई सम्झिन चाहन्छु। एकदमै उहाँले महान काम गरिदिनु भएको रहेछ, जस्तो दुई यो परिवारलाई चाहिँ एउटा खालको खुसी दिनुभएको रहेछ। दिदीलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकलाई पनि म त्यही अनुरोध गर्छु, उहाँको नाममा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, उहाँलाई थप ऊर्जा र हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। र अब यो हजुरलाई पनि थाहा भएन है यो कहिलेदेखि सुरु भयो?
हजुर, भयो एक वर्ष हुन लाग्यो कि सायद।
एक वर्ष हुन लाग्यो है। भनेपछि त उहाँले धेरै अगाडिदेखि नै यो सुरु गर्नुभएको रहेछ। अब अलिकति लामो समय लागेछ होइन त यसलाई बनाउन?
हजुर, अलिकति लामो समय लाग्यो। अब उहाँ पनि एक्लैले गर्नुभएको यत्तिको होइन, उहाँलाई नै अलिकति गाह्रो त गाह्रै पर्छ। छोरी मान्छेले एक्लै यत्रो काम, यत्रो समाजमा समाजले नगरेको काम उहाँ आफूले यस्तो दया माया लाएर आफ्नै गाउँठाउँको दाजुभाइ दिदीभाइलाई सहयोग गर्नुभयो।
एकदमै। जस्तो अब यो घर बन्यो होइन, तर यो घरभन्दा अगाडि यहाँ जग्गा थियो, जग्गा चाहिँ कसको हो यो?
जग्गा चाहिँ उहाँकै भीमबहादुरजीकै हो।
उहाँहरूकै हो? ए उहाँहरूकै हो है। भनेपछि यो जग्गा चाहिँ के ओइलेनी हो कि मतलब नम्बरी नै हो?
हजुर, यो त ओइलेनी नै हो, पुरानो भइसक्यो यो ओइलेनी नै हो, तर धेरै पुरानो ओइलेनी।
ओइलेनी हो है। ए भनेपछि अब यो जग्गा पनि ओइलेनी हो भनेपछि यसलाई यो अब पछि त्यो समय त बसिरहेको मान्छेको घरमा चाहिँ एउटा नम्बरी बनाउनु पनि छ होइन, त्यो चाहिँ के यो प्रोसेस चल्दैछ अथवा केही छ कि?
यो त अब हामीले भन्दा पनि हामीलाई पनि त्यति जानकारी त हुँदैन। अब यो हामीले पनि गएर सिडिओ कार्यालयबाट के हुन्छ यहाँ अब म्याक्सिमम् ठाउँ यो ठाउँमा गणेश थानमा ओइलेनी नै छ। त्यसो चाहिँ अब हामीले भन्दा पनि त्यो चाहिँ सरकारको तर्फबाट सरकारी निकायबाट थाहा हुने कुरो हो।
ए भनेपछि यो ओइलेनी नै छ होइन, जे भए पनि।
हजुर,
अनि यहाँ घर बनाउँदा त्यति फरक परेन होला कि पऱ्यो कि सुरुमा अप्ठ्यारो परेको थियो कि यो जस्तो ओइलेनीमा अब घर बनाइदिएछ भनेर?
अप्ठ्यारो भन्दा पनि अब सुरुमा त अब दिदीले यो काम थालनी गर्न थाल्दाखेरि अब खुट्टा तान्ने मान्छेहरू त टन्नै थिए, किन बनाइदिन पर्यो, अहिलेसम्म त्यसरी बसिरहेको मान्छेलाई त्यो किन त होइन जान्ने भएर यस्तो गर्नु पऱ्यो भनेर दिदीलाई नि कराउने मान्छेहरू थुप्रै थिए। तैपनि दिदीले हार मान्नु भएन। अब दिदीले नि आफ्नो तर्फबाट होइन त्यस्तो गर्नु हुँदैन, सबै त्यत्रो त्यत्रो ठुलो घरमा बस्ने उहाँहरू चाहिँ होइन कसैले नहेर्ने, सबले हेला गर्ने भनेर दिदीले चाहिँ आफ्नो तर्फबाट अनि अहिले यत्तिको गरिदिनु भएको।
त्यो हो एकदमै। ए भनेपछि ठिक छ। अब उहाँहरूले हुन त अब एक खालको काम गरेरै खाइराख्नु भएको रहेछ गर्न त होइन, मतलब उहाँहरूले त्यस्तो उयो पनि रहेनछ, जे एउटा काम त गर्दै हुनुहुँदो रहेछ, तर अब त्यसले अब कतिन्जेल हुने भन्ने कुराहरू हुन्छ होइन। जे होस् अब उहाँहरूको घर पनि बनिसकेको रहेछ, घर बनिरहेको हामी यो अहिले त्यही ठाउँमा छौँ। अब उहाँहरूको आफन्तले पनि नहेरिसकेको कन्डिसनमा चाहिँ यो खालको भएको रहेछ होइन। अब यो दुःख लाग्दो अवस्थामा तपाईँहरूले एउटा राहत गर्नुभएको रहेछ होइन, तपाईँको परिवारको एकजना भान्जीले चाहिँ त्यस्तो गरिराख्नु भएको रहेछ, त्यो एकदमै उहाँलाई त म यो भिडियो मार्फत पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब धेरै कुराहरू त गर्ने मन थियो भनौँ न, तर अब उहाँहरूको एउटा बोली आउँदैन रहेछ, उहाँहरूले एउटा इसारामै बोलिराख्नु भएको रहेछ। त्यो भएर म दर्शकलाई चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न पनि चाहन्छु। तर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र पक्कै पनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नछुटाइदिनु होला, किनभने एउटा परिवार यो अवस्थामा छ। अहिले पछिल्लो समय सोसियल मिडियाको कारणले चाहिँ धेरैलाई राहत पनि पुगिरहेको छ र उहाँहरूलाई पनि एउटा राहत पुगिरहेको छ र उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामी सम्पर्क नम्बर पनि राखिदिनेछौँ, उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले केही फन्डिङ पनि गरिदिन सक्नुहुन्छ अथवा अन्य कुराहरू पनि सहयोग गर्न सक्नुहुन्छ। र हजुरले पनि अब यसरी समय दिनुभयो होइन, अब दुईजनाको एउटा प्रतिनिधि भएर तपाईँले बोलिदिनु भयो होइन, उहाँहरूको लागि तपाईँले चिनेको भएर चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
अब के भन्नुभन्दा पनि अब यस्तै हो, दयनीय छ होइन, हजुरहरूले देखिरहनु भएको छ, देख्नुहुनेछ, देखिरहनुहुन्छ अब युट्युबमा। अब दिदी एक्लैले पनि त यत्तिको गर्नुभएको छ होइन, तैपनि अझै यहाँ केही हामीले थप गर्दा गर्दै पनि अपुग छ होइन। तपाईँहरूको साथको हामीलाई पनि आवश्यक छ। यदि हामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो हाम्रो हेरेर होइन, हाम्रो जिमेल आइडीहरू, कन्ट्याक्ट नम्बरहरू हुन्छ, नभए उहाँ हजुरको नाम
मेरो गणेश भट्टराई,
गणेश भट्टराई सरलाई पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामीले त्यो नम्बर पनि राखिदिनेछौँ। र अब यति गरौँ है त, हुन्छ? हुन्छ, खुसी हुनुहुन्छ कि हुन्न? उहाँहरू अलिक अब कमै बोल्नुहुन्छ, ठिक छ, एकदमै उहाँहरू बोल्न नसके पनि एउटा इनोसेन्ट उहाँहरूमा छ होइन, एउटा इनोसेन्स हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, त्यो एकदमै राम्रो छ।
मानवताको भावना त सबैमा हुन्छ।
हुन्छ, दर्शकलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। हामी यस्तै फरक फरक भिडियो ल्याउनेछौँ। आजको भिडियोबाट चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। एकदम धेरै धेरै धन्यवाद।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।